हेलो एभ्रिवान, सेवा नमस्ते। प्रवीणा राई बेगुनिया च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ अनि न्यानो माया छ। आज चाहिँ मेरो किचनमा इस्कुसको मोमो बन्नेवाला छ। लगभग यो एक बोरा जति नै छ। भिडियोमा चाहिँ थोरै देखिरहेको छ, तर यो बल नै ठुलो छ क्या यहाँनिर। अनि हामीले चाहिँ अब धेरैजना पनि हुन्छौँ होला। अनि इस्कुसको मोमो पार्टी, अनि इस्कुसलाई यहाँ ताछेर यहाँ कोर्न लागेको छु। अनि मैदालाई चाहिँ अघि नै माडेर यहाँ प्लास्टिकमा पोको बनाएर राखेको छौँ। अब यसलाई चाहिँ भरे अलिअलि अब माडेर फेरि मेसिनमा पेल्नुपर्छ साथीहरू। अनि अहिले चाहिँ यहाँ सबैजना जुटेर तयारी गर्दैछौँ। कसरी कोरेको इस्कुस र अनि मसिनो कटिङ गरेको प्याजलाई चाहिँ एक ठाउँमा राखेर मजाले माडेर अनि त्यहाँबाट निस्किने पानीलाई चाहिँ निचोरिसकियो। अनि यो तयारी भयो साथीहरू। अब यसमा चाहिँ मसलाहरू मात्रै एड गर्नु बाँकी छ है। मसलाहरूमा खासै हामी चाहिँ अब त्यस्तो हेभी टाइपले लाउँदैनौँ। अनि मोमो मसला थोरै, अनि डाल्डालाई हल्का तताउने, अनि त्यसमा चाहिँ लसुन र अदुवाको पेस्ट हल्का ब्राउन हुने गरी भुटेर लाउँछौँ। अनि अजिना थोरै मात्रामा अनि नुन स्वाद अनुसार, अनि त्यत्तिकै मिठो हुन्छ।
म त हेर्दै हेर्दै।
कति
बडी त यो तरिकाले दह्रो बनिन्छ होला हौ। आन्टी डराएर भाग्छ है।
परको हिजो हामी जाँदाको मोमोको पो याद आयो। त्यो भन्दा यसरी चाहिँ मोमोको त्यस्तो नमिठो खाएको।
ए
यो पनि अब एक्सपायर हुन आँटेछ
पेलिने छैन।
भने जस्तो पेल्दै छैन।
मेसिन भनेको यता हो नि त, अनि
हो
असली मेसिन त्यहाँ भन्दा पाखुरा चाहिँ टिप्नुपर्छ कि।
यता असली मेसिन, यो भनेको डुप्लिकेट मेसिन हो। अनि असली मेसिन यहाँ छ अनि डुप्लिकेट मेसिन यहाँ। तान्नु सघाउनु।
कसैको दाउरा सुरुवाल सिलाउँछ कि
खालीको कपडा दौरा सुरुवाल त्यही बिहे गर्छस् भने यही हुन्छ जस्तो छ।
टालेर क्या जुङ्गा ल्याप्पै टालेर।
बरु लास्टमा त च्यातिएको भन्दा नि त्यस्तो खालको।
टाकेर मोमो खान्छ नि अरूले। मैदामा पोको पारेको हुन्छ।
मन बल्ल
अनि टिका लाउँदा अक्षता हालिरहेको हुन्छ, अचार भइहाल्छ।
म टिपेँ नकराङ्गै हौ।
कस्तो स्मुथ तरिकाले निक्ल्यो क्या।
मेसिनै खतरा भएपछि अनि क्या हो।
हो यति चाहिँ हुनुपर्छ।
तारिफ होइन, अरे रातभर गरिदिन्छु क्या म भनेर, रातभर म बनाइदिन्छु भन्दै।
तारिफ पे तारिफ, तारिफ पे तारिफ भन्छ नि। ह्यान्डसम देखिस् त हौ। तलक्कै टल्क्यो त।
भेक्सो भन्दा खतरा। भेक्सो चिन्छौ?
तरुनीहरू ढल्छ होला हौ।
टुप्पी कता भएको?
खतरा बनाइदिन्छ नि त अनि बुट्टामा त म त फेरि नम्बर वान। यहाँ हेर्नु न, यहाँ कहाँ गर्दैछ त्यसले अस्ति
तिमीलाई होइन नजिकमा त ल्याउनु पऱ्यो नि त चाहिँ पनि।
उमाको मोमो फुट्ने।
होइन, मैले उयो एउटा
लुकिङ लाइक अ वाउ।
नमानेमा जबरजस्ती भन्ने जति चाहिँ
यो चाहिँ हो नि त असली मोमो।
योसँग खाँदा होइन कत्रो छ भनेर।
यो अचार भाँडाहरू त सानो दिन्छ हौ यस्तो फुलको नि।
अँ
जति नै ठुलो भयो भने काम बिग्रिगएछ नि भन्दै।
यो चाहिँ फर्स्ट लट हो, तर चाख्दै यति भइगयो नि, हेरौँ न चाखेको मिठो पनि मान्छेले नचपाइ निलेपछि सबैजनाले मिक्स कट बनाएर सबै किसिमको भएको छ ल।
दामी भएछ क्या।
साइज चाहिँ ए सेप चाहिँ मोमोको सेप चाहिँ मिक्स छ। यहाँ चाहिँ बन्ने
अहिलेको भिडियो नबनाउनु को भरेको भिडियो बनाऊ।
ए
यो चाहिँ अब प्याकिङ, घरमा पाहुनाहरू हुनुहुन्छ, सुना दिदीलाई अघाउनुहुन्छ कि अघाउनुहुन्छ?
कतिजना हुनुहुन्छ?
दुईजना, तर एक मठो यहाँ 6 प्लेट छ।
अहिले लु दुईजनालाई त ए झाप्री पाएको होला हो, त्यसो खाऊ न।
अन्तमा चाख्दा चाख्दा अघाइयो। अब लास्टमा मेरो डिनर, आजको डिनर यो।
के गर्छ चाख्दा चाख्दा मोमो पनि खायो खायो, लास्टमा साप्री धरी छोडेन।
त्यो त अनि माल नचिन्ने मान्छेहरू यस्तै हुनु नि। यसको खुवाइ चाहिँ मरद छ क्या फेरि।
एक सर्टमा खाइदियो हो नि त।
के स्टाइल लाउँदै चम्चाले खानु, हातले खानु नि।
हात अघि काटेको छ हौ इस्कुसले, धुलै बनाइदिएको छ।
हो होइन।
मम राख्नुहुने तपाईँहरूले?
अस्ति मेरोमा इस्कुसको काँडा पसेर आउनु कम्ती गाह्रो भयो नि।
म पनि खान्छु अब।
तैँले निकाल्नु होइन।
मैले काँडा पसेको निकालेकै छैन।